नमस्ते। आज हामी माइक्रोसफ्ट एक्सेलमा एकदमै सानो तर धेरै नै युजफुल इम्पोर्टेन्ट चिजको बारेमा जानकारी लिएर आएका छौँ। हामी एक्सेलमा धेरै नै विभिन्न फर्म्याटहरू बनाएर युज गर्छौँ नै। जस्तै मैले एउटा सानो इन्भोइस बनाएको छौँ, त्यस्तै तपाईहरूले पनि आफ्नो अफिसको स्यालेरी सिट होस् या अरू कुनै आफ्नो ठुलो मेहनत साथ बनाएको फर्मुला लगाएर बनाएको एउटा फर्म्याट यदि आफू नहुँदाखेरि, आफू एब्सेन्ट हुँदाखेरि अरू कसैले चलाइदिएर त्यसमा भएको फर्मुलाहरू बिगारिदिने डर हुन्छ, या चाहिँ तपाईँले आफूले बनाइदिएको फर्म्याट कसैलाई दिँदाखेरि उसले नजानिकन अन्त जुन ठाउँमा चलाउनु पर्ने छैन त्यो सेलमा गएर त्यसको फर्मुला डिलिट गरिदियो भने पनि त्यसको जुन गर्नुपर्ने काम नहुन सक्छ र बिग्रिन सक्छ। यस्तो समस्या छ भने हामी यसको समाधान गर्नको लागि एउटा सानो तर धेरै इम्पोर्टेन्ट चिजको बारेमा जानकारी लिएर आएका छौँ। कृपया हाम्रो यो भिडियोलाई अन्तसम्म हेर्दै गर्नुहोला अनि हाम्रो यो भिडियोलाई लाइक, सेयर अनि कमेन्ट गरिदिनु होला अनि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। So let's begin. सुरुमा हाम्रो यो फर्म्याट एउटा सिम्पल फर्म्याट छ। यसमा जस्ट रेट र क्वान्टिटीलाई मल्टिप्लाई गरेर टोटल सम मात्र गरेका छौँ र हामीलाई यो फर्म्याटमा अरू कुनै पनि चिज चलाउनु पर्ने जरुरत छैन। हाम्रो यो इन्भोइस फिक्स छ, हामी बेच्ने क्वान्टिटी पनि त्यही हो, सामानहरू त्यही नै हो, जस्ट क्वान्टिटी मात्र चेन्ज हुन्छ, रेट पनि फिक्स छ र टोटल फर्मुला त झन् केही गर्नै पर्दैन। यस्तो केसमा हामीले युजरले या चाहिँ आफ्नो जुन स्टाफले यो बिल चलाउँछ, यो फर्म्याट चलाउँछ, उसले चलाउनु पर्ने जुन जुन सेलहरू छ नि, जस्तै हामीले क्वान्टिटी लेख्ने यो सेलहरू बाहेक अन्त कहीँ पनि उसलाई चलाउन नदिनको लागि सुरुमा जुन चिज चाहिँ एडिट गर्न मिल्ने हो त्यो चिजलाई मात्रै, त्यो सेललाई मात्रै सेलेक्ट गरौँ। जस्तै मेरो केसमा मैले यहाँदेखि यहाँसम्मको सेल मात्रै एडिट गर्न दिने, अरू कुनै पनि एडिट गर्न नदिने। सो यो गरेपछि हामी सेलेक्ट गर्ने, राइट क्लिक गरौँ, फर्म्याट सेल्समा जाउँ। त्यसपछि यदि तपाईँको अन्य ट्याब खुलेको छ भने प्रोटेक्सन ट्याबमा जानुहोला अनि यहाँनिर लक्डमा चाहिँ टिक लागेको हुन्छ, यो टिकलाई चाहिँ अनटिक गरिदिने, चेक चाहिँ हटाइदिने अनि ओके गरिदिनु होला। यति गरिसकेपछि अब हामीले हाम्रो रिभ्यू ट्याबमा जाने, रिभ्यू ट्याबमा गएर प्रोटेक्ट सिटमा क्लिक गरौँ। हामीलाई अरू सिटमा पनि गर्नु छ भने पुरै वर्कबुक गर्दा नि हुन्छ। यदि हामीलाई एउटा मात्र सिटको लागि हो भने प्रोटेक्ट सिटमा जाउँ। अहिले हाम्रो सिङ्गल सिटको लागि गर्न लागेको हौँ हामी, त्यही भएर प्रोटेक्ट सिटमा जाउँ र यहाँनिर पासवर्ड चाहिँ राखौँ। अब हामीले यो प्रोटेक्ट गर्नको लागि, यसलाई सेक्योर गर्नलाई चाहिँ कुनै एउटा पासवर्ड दिउँ। जस्तै मैले सजिलो 123 दिएँ, फेरि यसैलाई रिपिट गरौँ, 123 दिएँ, ओके गरिदिएँ। अलिकति मिलेन, फेरि गर्छु म, 123 123, ओके। अब भयो। अब हाम्रो यो डकुमेन्ट, हाम्रो यो जुन फर्मेट अब चाहिँ सेभ छ। कसैले पनि हामीले भनेको यो सिट, यो जुन सेल भन्दा बाहेक एडिट गर्न सक्दैन। ट्राई गरौँ। जस्तै यहाँनिर गएर मैले डिलिट हानिदिएँ, दियो, यसले डिलिट गर्न खोज्दा के भन्यो, प्रोटेक्टेड छ भन्यो, हामीले केही चलाउनु दिएन। सेलेक्ट गरेँ, डिलिट गरेँ, केही अन्य टाइप गर्न खोजेँ, केही गर्न दिएन। यतापट्टि पनि हेरौँ, यतातिर पनि डिलिट गर्न खोजेँ, दिएन, केही गर्न पनि, चेन्ज गर्न पनि दिएन, डिलिट गर्न पनि दिएन। तर यति चिजमा हेरौँ, यो मैले जुनमा हामीलाई मैले चलाउन दिने गरेको थिएँ, मैले भ्यालु चेन्ज गरेँ, ल 15 गरेँ, चेन्ज भयो। यतातिर पनि भ्यालु चेन्ज गरिदिएँ, 0 गरिदिएँ या चाहिँ डिलिट गरिदिएँ। जुन सेलमा चाहिँ यता पनि सेलेक्ट भयो, त्यही भएर भएन, हामीले यो यतातिर मात्र गरौँ। जुन हामीले चलाउन दिने बाहेक अरू कुनै पनि चलाउन मिल्ने भएन। यसरी हामीले हाम्रो यो फर्म्याटलाई चाहिँ सेक्योर गर्न सक्छौँ र कसैलाई हामीले फर्म्याट सेयर गर्दाखेरि, युज गर्नको लागि दिँदाखेरि पनि यसरी गरेर दिँदा युज गर्नेलाई पनि समस्या आउँदैन। पछि कुनै फर्मुलामा प्रब्लम आयो या डकुमेन्टमा समस्या आयो भन्ने कुरा नै हुँदैन।
र हामी नहुँदाखेरि, आफू एब्सेन्ट हुँदाखेरि पनि कसैले हाम्रो फर्मेट चलाउँदाखेरि पनि बिगारिदिन्छ भन्ने डर पनि हुँदैन। र हामीलाई आफै जो हामी एडमिन जसले बनायो हामी चेन्ज गर्नु पर्यो भने त हामी फेरि यसलाई प्रोटेक्सन हटाउनलाई अनप्रोटेक्ट सिटमा जाने अनि अघिको जुन पासवर्ड हो त्यही फेरि हाल्ने, 123 ओके गरेँ। अब यतापट्टि चेन्ज गर्न खोज्दा अब चेन्ज हुन्छ। यसरी हामीले एउटा सानो चिजबाट पनि धेरै युजफुल हामी हुन्छ, हामीलाई धेरै नै युज गर्न यसको काम लाग्छ। यसरी चाहिँ हामीले कुनै पनि हाम्रो डकुमेन्टलाई सेक्योर गरेर हामी कसैलाई सेयर गर्न या चाहिँ युज गर्न दिन सक्छौँ। तपाईँलाई हाम्रो आजको यो भिडियो कस्तो लाग्यो? कृपया आफ्नो प्रतिक्रिया हामीलाई कमेन्ट मार्फत दिन सक्नुहुन्छ। साथै हाम्रो यो भिडियोलाई लाइक र सेयर गरिदिनुहोला अनि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी छेउको बेल बटन पनि दबाइदिनुहोला। अर्को भिडियोमा हामी फेरि यस्तै नयाँ र एकदम इम्पोर्टेन्ट, युजफुल र रोचक विषय लिएर आउने नै छौँ। त्यतिन्जेल हामीलाई बिदा दिनुहोला। नमस्ते।